3 वर्षमै मात्रै हिँड्यो, 4-5 वर्षमा मात्रै बोल्यो।
ए
यो सुस्त भएको त हुर्काउनु निकै गाह्रो पर्दो रहेछ नानी।
त्यति बेला आज त कण्ठ पनि लाउनु भएछ यार्लिङहरू।
अनि छोरा उयो
कसले किनिदियो, आमाले कि कसले किनिदिनु भयो?
यो आमाले
आमाले कण्ठ। यो घरमा बसिराख्नु भएको छ आमा, यो घर चाहिँ कसको, तपाईँहरूकै हो कि अथवा कसले बस्न दिनुभएको हो कि?
होइन, हाम्रो त होइन यो।
झिङ्कोती सम्पत्ति जान किन जानु धनस्यो क्योराले काकले भकौँ जान किन जानु खानु किन खानु।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू हिट टिभी नेपालबाट यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ हामीले टिकटकमा अत्यन्तै लोकप्रिय तथा भाइरल बनेकी चाहिँ गङ्गा लिङ्देन लिम्बू र जमुना लिङ्देन लिम्बू, गङ्गा र जमुनाको यो जोडीको परिवार तपाईहरु माझमा पुनः मैले ल्याएर आएको छु। गङ्गा र जमुनाको अत्यन्तै टिकटकमा भाइरल भयो कि गङ्गा र जमुनाको आमालाई मैले बिरु लिम्बूको मिडियामा, मेरो मिडियामा ल्याएर आएको छु। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। म सबैभन्दा पहिला भाइरल गङ्गा जमुना र आमासँग परिचय गर्छु, त्यस पश्चात म कार्यक्रम सञ्चालन गर्छु। हामी सँगै रहनुहोला। सेवारो गङ्गा कि जमुना तपाईँ?
सेवारो। म जमुना।
सेवारो गङ्गा।
म गङ्गा।
के थरी लिम्बू?
म लिङ्देन।
लिङ्देन लिम्बू।
लिम्बू।
आमा सेवारो।
सेवारो।
आरामै हुन्छ आमा?
आरामै।
आमाको शुभ नाम आमा?
मेरो अरुणा।
के थरी आमा उता माइती?
मेरो चाहिँ इम्बुङ।
इम्बुङ। ए माइती कहाँ?
पाँचथर।
पाँचथरको इम्बुङ।
पाँचथर थर्पु पर्छ, थर्पु।
ए ल आमा ल। आमा गङ्गा र जमुना त टिकटकमा अत्यन्तै भाइरल छन् नि त तपाईँको छोरीहरू।
अहिले भाइरल भन्छ अब।
मैले पनि त्यो टिकटकमा हेरेँ, उहाँहरूको टिकटक आइडी हेरेँ होइन आमा।
हजुर
त्यस पश्चात गङ्गा र जमुनाको कथा राख्नु मन लाग्यो मलाई मनैबाट, अनि यहाँ आइपुगेँ बिरु लिम्बू। धेरैको कथाहरू राखेँ, गङ्गा र जमुनाको पनि एकताल कथा राखौँ न भनेर यहाँ आएँ।
हजुर
आमा पहिला तपाईँहरू कहाँबाट चाहिँ यहाँ माङ्सेबुङ आइपुग्नुभयो? यो माङ्सेबुङमा अहिले तपाईँहरू बसिराख्नु भएको छ, सुरुवाती क्षण कहाँबाट सुरु भयो तपाईँहरूको?
हजुर।
सुरुको बसाइ कहाँ भयो आमा?
बसाइ त हामी त सापलाखुबाट आएको, हामी चाहिँ ताप्लेजुङ साप्लाखु,
ए ताप्लेजुङको साप्लाउकोबाट।
सिदिङबा गाउँपालिका भन्छ अहिले चाहिँ, पहिला चाहिँ साप्लाखुबाट आएको।
ए
अनि साप्लाखुबाट यहाँ माङ्सेबुङ आएको हामी। यो नानीहरूको बुवा त अगाडि नै आइसकेको थियो, झरिसकेको थियो।
ए अगाडि झरिसक्नु भएको थियो आमा? ए हे हे
अनि हामी चाहिँ 3 वर्ष पछाडि फेरि यो गङ्गा जमुना अनि भाइ एकजना थियो, माथि नै जन्मेको नि यिनीहरू त।
ए माथि ताप्लेजुङै जन्मिनु भयो?
ताप्लेजुङ भन्दा पनि यो 3जना चाहिँ माउली नै जन्मेको, इम्बुङ माउली नै जन्मेको।
मावलीमा नि इम्बुङ जन्मियो?
अनि ऊ अगाडि आइगएको थियो, ऊ गङ्गा जमुनाको बुवा चाहिँ हामी 3 वर्ष पछाडि आएको।
ओहो ए गङ्गा र जमुना त हामीभन्दा बेग्लै क्षमताको हुनुहुन्छ, अलिकति बिरामी बिरामी हुनुहुन्छ, सुस्थ हुनुहुन्छ होइन आमा?
सुस्त सुस्त छ।
उहाँहरू पहिला जन्मिँदै यस्तो हुनुहुन्थ्यो कि अलि टाठो हुनुहुन्थ्यो, बाठो?
होइन, यो पहिला नै अलिक त हामी जस्तो अलिक भएन नै, नर्मल भएन।
हामी जस्तो नर्मल भएन, साधारण।
जन्मिँदा पनि साह्रै सानो थियो, अनि हुर्काउँदा पनि गाह्रो गाह्रो नै पर्यो नि।
ए दुईटालाई हुर्काउँदा दुख बिरामी धेरै लाग्यो होला आमा, दुईटा हुर्काउँदाखेरि यिनीहरू बिरामी भयो होला गङ्गा जमुना
दुईटालाई हुर्काउनु त बिरामी अब हामी जस्तो सधैँ अलिक राम्रै मान्छे त हुर्काउनु बढाउनु पनि निकै सजिलो हुन्छ। यो सुस्त भएको त हुर्काउनु निकै गाह्रो पर्दो रहेछ नानी।
त्यति बेला।
अब मसिनो होइन, अब 3 वर्षमै मात्रै हिँड्यो, 4-5 वर्षमा मात्रै बोल्यो।
ए
अनि ढिलो ढिलो मान्छे सानो मसिनै थिए, हुर्काउनु त निकै गाह्रो पर्यो नि, गाह्रो नै पर्यो।
भनेपछि स्कुलहरू पठाउन चाहिँ कति वर्षदेखि पठाउनु भयो? कहाँ आइकन मात्रै स्कुल पढ्यो आमा गङ्गा र जमुनाले?
स्कुल यिनीहरू माथि पनि गाउँमै पनि 1-2 त कति 4-5 वर्ष 6-7 वर्षै पढ्यो होला, माथि नै पढ्यो। अनि यतै पनि भालुटार जानु चाहिँ जानु, यिनीहरूको लहर मात्र नि, लहर मात्रै।
ए हे
अनि मन पराएर सरले यसो 1-2 देखि 5-8सम्म पढेको होइन गङ्गी जमुनी।
हो गङ्गी जमुनी
लहर त सानो छैन नि फेरि।
3 क्लास पढेर
3 क्लास पढ्दा चाहिँ कसो पढ्यो त्यो? के पढ्नु पर्यो?
फेल भएर अनि
फेल पनि भइदियो?
फेल हुँदा त झनै रुयो नि हैन गङ्गी जमुनी। अनि सरहरूले फेरि शिक्षकले अनि 4मा लग्यो, 5मा, अनि 8मा पुग्यो।
फेरि ए
8देखि त अनि कति अब फेरि पढ्ने अरे,
खै पढ्नु के हुनु,
जमुनीले सिधा भएर बसौँ,
सिधा बस्नु।
फेरि मिसामा जानु भने त सकेन।
सिधा यता अगाडि आउनु। त्यहाँदेखि छिचोल्न सकेन।
अलिक यो चाहिँ बिरामी भयो गङ्गा चाहिँ अलिक यो पहिला
ए गङ्गा चाहिँ आमा के बिराम लाग्यो गङ्गालाई?
गङ्गालाई यो ब्लड कम भएको रहेछ। अनि कति सालमा पो ब्लड दमकमै आम्दामा लग्यौँ।
ए
अनि त्यहाँदेखि त त्यतिकै त्यतिकै छोड्दै गए।
ए
अनि एकजना चाहिँ त्यसरी ब्लड लाउनु पर्यो 2-3 पाउन्ड जति।
छोराछोरी कतिवटा आमा? दुईटा त गङ्गा जमुना भएको छोरीहरू।
यो जम्मैभन्दा पहिला फर्स्टै हो यिनीहरू गङ्गा जमुना। अनि दोस्रोमा भाइ अमिर छ, त्यहाँदेखि समीर, त्यहाँदेखि एकजना बहिनी थियो।
ए
बहिनी पनि 14 महिनामा यहाँदेखि माथि गाउँमा गएको थियो। अनि एक वर्ष बाजे खस्यो, अनि एक वर्ष पछाडि बहिनी एकजना थियो, ऊ चाहिँ खस्यो। तर ऊ चाहिँ अलिक यिनीहरू जस्तो थिएन, तगडै थियो।
तगडै थियो के?
त्यो हुँदाखेरि त अलिक त कभर गर्थ्यो होला दिदीहरूलाई।
ए ओ के बिराम थियो बहिनीलाई चाहिँ?
मलाई त एक यस्तै निमोनिया जस्तो होला,
के बिरामले भेट्यो आमा? डाक्टर लान सकिएन?
डक्टर लानु पनि नसकेको, फेरि खै कसो कसो अब बिराम घरि राम्रो हुने जस्तो कस्तो, अनि
ए ए ए
त्यस्तै भएर उपचारै त नपुगेको हो कि कसो कसो अब थाहा नै पाइएन।
अहिले अनि यहाँ माङ्सेबुङमा चाहिँ यो घरमा बसिराख्नु भएको छ आमा, यो घर चाहिँ कसको, तपाईँहरूकै हो कि अथवा कसले बस्न दिनुभएको हो कि?
होइन, हाम्रो त होइन, यो हाम्रो भन्दा पनि बस्नुसम्म बसेको छौँ।
ए हजुर।
अब यो आएर अब घरको मान्छे यी उसको काम अर्कै छ, अनि फुर्सद पाउँदैन।
ए
मैले मात्रै नि यिनीहरू त।
ए आमाले मात्रै गङ्गा र जमुनालाई यहाँ स्याहारेर राखेर पालिराख्नु भएको छ।
हजुर, अब
आमा चाहिँ के काम गर्नुहुन्छ आमा? यसो जन्मन पनि गर्नुहुन्छ आमाले? आमा
सामान्य यसो अलिअलि खेतीहरू गर्छु, अब सकेको जस्तो एक
ए कति पाउनुहुन्छ सामान्य खेती गर्न जाँदाखेरि?
सामान्य अब यसो अब बेला मौका यसो चाहियो अलिअलि एक दुईवटा बाख्रा र यसो दुईजना यिनीहरूलाई नै स्याहार्दा ठिक्क हुन्छ नि। खासमा त बस्नै पर्यो भने यी अब शिरबन्दी लगाइदिनै पर्यो, यो लगाइदिनै पर्यो। अब काम त गर्छौँ भन्छ, अब ऊ टुङ्गो भन्दा पनि अब हामी जस्तो त गर्दैन नि यिनीहरूले।
टिकटकहरू बनाउन बिजी छ उहाँहरू अहिले होइन त, नाच्ने गाउने।
बिजी अब।
अनि अब 8देखि पढ्ने नपढ्ने गङ्गा जमुना?
आठदेखि
अलि सिधा भएर बस्नु त, यता आएर म अगाडि।
अलिक पढेको अघि हिजो अस्ति पढ्यौँ, त्यहाँदेखि त छोड्यो नि।
अब पढ्नु मन लागेको छैन?
खै।
भालुटार स्कुल जान मन लागेको छैन सरहरूसँग यसो गएर पढ्न?
अहिले चाहिँ छैन।
चिन्नुहुन्छ भालुटार स्कुलको सरहरूलाई?
पहिला पहिलाहरू पढ्यो।
ए के हो सरहरूको नाम थाहा छ?
सञ्चय सरहरू अनि
ए
अब सरहरू सबै छ।
सबै चिन्नुहुन्छ? ए ए गङ्गीले पनि चिन्छ सरहरू मिसहरू?
सबै छ। सर मिसहरू पनि। अनि त्यो उयो सरहरू सनमको उयो नानाको छोरा पनि उयो,
नारायणको सरहरू।
ए सबै चिन्नुहुन्छ।
नानाको छोरा उयो,
आज त कण्ठ पनि लाउनु भएछ, इयरलिङहरू।
अनि नानाको छोरा उयो।
कसले किनिदियो, आमाले कि कसले किनिदिनु भयो?
यो आमाले।
आमाले कण्ठ? गङ्गीले पनि कण्ठ लाउनु भएछ, गङ्गी बहिनीले नि।
हिजो यो किनेको बिग्रेको।
बिग्री गयो? कति तोला छ सुन त्यहाँनिर?
2 तोला।
2 तोला। दर्शकबिन हामीसँगै रहनु होला। आज हामी चाहिँ भाइरल दिदीबहिनी गङ्गा जमुनाको यो घरमा छौँ। आमालाई हामीले ल्याएर आएका छौँ। आमाको जिन्दगीको कथाहरू तपाईँ माझ हामीले प्रस्तुत गरिरहेका छौँ। गङ्गा र जमुनालाई अर्काकै घरमा यहाँ बस्न मात्रै उहाँहरू बस्नुभएको रहेछ। उहाँहरूको घर होइन, मेरो घर होइन भनेर भन्नुभएको छ आमाले।
बस्नु चाहिँ बसिराखेको छौँ। अब
आमा तपाईँहरूको घर चाहिँ होइन, जग्गाबारीहरू छैन आमा तपाईँहरूको यहाँ माङ्सेबुङमा?
बस्नु चाहिँ बसिराखेको छौँ। जग्गा त खै अब घरको मान्छे बस्नु पाउँदैन, अनि कसले किन्ने र जग्गा।
बुवाले के काम गर्नुहुन्छ गङ्गा र जमुनाको बुवाले?
बुवा त अब काम भन्दाखेरि समाजकै काम गर्नुहुन्छ। समाज अब त्यो भन्नु भएको छैन, जम्मैले त्यसरी गरिराखेको छ।
ए
अनि त बुझ्नुहुन्छ होला नि, अब समाज भन्नाले अब यस्तै वस्तुहरूको हेरचाह गर्नुहुन्छ।
ए हजुर हजुर। ए ए ए, आउनुहुन्छ कहिले कहिले बुवा चाहिँ?
कहिले कहिले 15 दिनमा महिना दिनमा त्यो फुर्सद हुँदैन, कहिले कहिले आउनुहुन्छ।
ए, कहिले कहिले मात्रै आउनुहुन्छ।
कहिले कहिले।
ए हे हे। आज यो तपाईँहरूको कथा ल्याउन आएँ। गङ्गा र जमुनालाई हुर्काउन त निकै गाह्रो भयो होला आमा सानोमा।
गाह्रो नि गाह्रो, यो दुईजनालाई हुर्काउनु त फेरि यो सुस्ती दिमाग भए, अलिक मसिनो नै भए हुर्काउनु त अझै पनि गाह्रो हुँदैछ मलाई। अब छोरी भए त अलिक सजिलै हुन्थ्यो होइन, अब छोरा भए त अनि छोरी त गाह्रो हुने रहेछ। अब कहिले बिरामी हुन्छ, अनि अब यो यस्तो मिन्सहरू हुँदा पनि हेर्नै पर्छ, मैले नै हेर्नै पर्छ। त्यो अरूले सफा सुग्घर नुहाइदिनु पर्यो, अब त्यस्तोहरू जम्मै हेर्नु पर्यो नि, मैले नै हेर्नु पर्यो, अब अरूले हेर्नु मिलेन।
सफा सुग्घर गर्नु पर्यो होइन? ए हे। तपाईँहरू यो बस्नुभएछ नि आमा यो घरमा, यो घरको भाडा पनि तिर्नुपर्छ?
हजुर, भाडा चाहिँ पर्दैन।
ए, सित्तैमा बसिराख्नु भएको छ।
बस्नु चाहिँ बसिराखेको छु, भाडा चाहिँ पर्दैन।
ए हे हे। भनेपछि उनीहरूलाई अझै पनि हुर्काउनबाट निकै गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। कहिले यी बिरामी भइबस्छ, अनि अब एकैछिनमा बिरामी हुन्छ, एकैछिनमा खुसी हुन्छ।
फेरि
हजुर, अब तपाईँहरू यसरी आएर बोल्नु त साह्रै खुसी हुनुहुन्छ यसरी भनेर त।
ए, हामी यसरी आएनौँ भने, भिडियो बनाउन आएनौँ भने चाहिँ उनीहरू बिरामी भइहाल्छ।
बिरामी भइहाल्छ भन्दा पनि हुन्छ।
हो गङ्गा जमुना?
अस्ति बाई नलाउँदा को पो बिरामी भयो? गङ्गी बाई लाउनु नपाउँदा।
ए, चुरा लाउनु नपाउँदामा गङ्गी बिरामी भएको? कसो गर्यो गङ्गीले जमुना?
गरेर रुन्छ नि,
कसो गरेर?
गरेर रुन्छ। यति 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 धेरै लाउँछु भनेर नि,
ए, अझै लामो लामो हात पुरै लाउने यता परसम्म। ए,
लाउने भनेर नि, अनि फेरि राख्नु भन्यो, अनि खोल्नु। अनि
आज त आमासँग तपाईँहरू एकमुष्ट मिडियामा आउनुभएको छ, वीर लिम्बूको मिडियामा, हिट टिभी नेपालमा आउनुभएको छ, अनलाइन टिभीमा होइन? आमाको अगाडि एउटा झिङ्कुती गीत गाइदिउँ न गङ्गाजी।
ल
फेरि जान किन जान जान सुक्यो राले कागले फकाउन, जान किन जानु धान सुक्यो राले कागले फकाउन, जान किन जानु धान सुक्यो राले कागले फकाउन, जान किन जानु धान सुक्यो राले कागले फकाउन, जान किन जानु। अनि त्यसपछि झिङ्कोती सम्पत्ति जान किन जानु धान सुक्यो राले कागले फकाउन, जान किन जानु खानु किन खानु धान सुक्यो राले कागले फकाउन, जान किन जानु।
झिङ्कुती, स्याबास। यो गीत गाउनुहुने नेपालको कलाकार चिन्नुहुन्छ? चिन्नुहुन्न होला गङ्गाले?
चिन्छु।
भन्नु त कलाकारको नाम। तपाईँले गाएको गीतको कलाकार को हुनुहुन्छ उहाँ?
यो कलाकार गीत सङ्गीत
गङ्गाले चिन्नुहुन्छ यो धान सुक्यो रापले फकाउँछ कापले भन्ने गीत गाउनुहुने?
सङ्गीत।
धान सुक्यो रातले गङ्गीले गङ्गा लिँदैन।
होइन, उहाँले झिङ्कुती भनेको गीत गाएको बुझ्नुभयो?
झिङ्गुटी गङ्गी गाउने गाउने चाहिँ अर्कोले गाएको रहेछ।
धान सुक्यो रापले भन्ने, धान सुक्यो रापले भन्ने चाहिँ गीत चाहिँ हाम्रो नेपालको कलाकार झुमा लिम्बू दिदीले गाउनुभएको है। ल हुन्छ, झुमा दिदीलाई हेर्नु होला, त्यहाँनिर उहाँ चाहिँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ। यो चाहिँ खासमा उहाँको लय हो, धान सुक्यो राप यसरी गाउनुभएको छ।
खासमा खासै
धान सुक्यो रापले फकाउँछ कापले जानु कि नजानु भनेर गाउनुभएको छ। ल
खासले त्यस्तै चाहिँ गाउनु पर्ने।
बुझ्नु भएन होला, अलिक सिधा बस्न गङ्गा जमुना चाहिँ जस जमुनाले गङ्गाले राम्रै गीत गाउनुभएको छ। तपाईँ चाहिँ के गाउनुहुन्छ अब गीत?
म चाहिँ उमा गएको थिएँ हिजो।
कुन गीत गाइदिनु न एउटा? झिङ्कुती नै हो?
होइन, मैले त अर्को गएको थिएँ नि त
लु गाइदिउ न त, कुन हो हिजो गाएको?
हिजो गएको थिएँ। अलिक अड्क्यो क्या।
लु नअड्काइकन।
आखिरीमा पटुकी बाँडा छैन, मलाई छोरी जस्तै चाहिन्छ। आखिरीमा पटुकी बाँडा छैन, मलाई छोरी जस्तै चाहिन्छ। आखिरीमा पटुकी बाँडा छैन, मलाई छोरी जस्तै चाहिन्छ।
Thank you, thank you जमुनाजीलाई। जमुनाजी, यो पनि नेपालको राष्ट्रिय कलाकारले नै गाउनुभएको हो। अनि उहाँको चाहिँ नाम मैले बिर्सेँ। खास लय चाहिँ यस्तो छ, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दिन, म त नेपालकी छोरी हुँ म भन्ने गीत गाउनुभएको छ क्या। हो त ल, हो त्यस्तो लयमा छ, एकताल हेर्नु होला है। कलाकारको नाम त मैले ठ्याक्कै बिर्सेँ, साह्रै राम्रो छ। झुमा दिदीलाई पनि तपाईँहरूले सम्झिनु भयो, कलाकार झुमा लिम्बूलाई। अब हामी अगाडि नै कुराकानी गरौँ। जस्तो गङ्गी चाहिँ छुच्ची हो कि जमुनी छुच्ची हो? गङ्गी को छुच्ची दुइटामा?
गङ्गीले नै मलाई थर्काउँछ।
कसो गर्नुहुन्छ गङ्गीले?
गङ्गीले
अलिक सिधा बस्नु न जमुनी, कसो गर्नुहुन्छ अरे गङ्गीले?
गङ्गीले हिजो पनि
हिजो त
भात ल्याऊ भन्दै थियो, अनि तातो पानी ल्याऊ भन्दै थियो,
भात ल्याएर खाऊ भनेर भन्दै थियो,
खाऊ भन्दै थियो।
तिन अन्जानमा हिर्काएर
ए टिनले हिर्काइदियो?
अन्जानमा
ए तिनले। ए
उयो दैलोहरू।
तपाईँहरूलाई चाहिँ अब ठुलो भएर सँगै पढ्ने साथीहरूले त बिहे गरिसक्यो होला है? नाम के हो थाहा छ?
नाम सविता।
सविताले बिहे गरिसक्नु भयो।
सविताले।
तपाईँहरूको चाहिँ विवाह कहिले हुन्छ गङ्गा जमुनाजी?
भोलि पर्सि।
तपाईँहरूले पनि ज्वाइँ ल्याउने होला?
भोलि पर्सि।
बाबा र मम्मीलाई अनि अब ज्वाइँ देखाउने होला दुवैजनाले। ज्वाइँ माग्न आयो भने जानुहुन्छ?
मैले त हिजो अस्ति नै चिनजान भएर।
चिनजान भइसक्यो ज्वाइँसँग?
पोते नलाउनु भन्यो नि त, अनि डाक्टरले अस्ति पोते पनि नलाउनु भन्यो। अनि
ल ल, तपाईँहरू धेरै ठुलो भएर ज्वाइँ पनि माग्नु आउनु भने जानुपर्छ ल, हुन्छ?
हुन्छ।
आमा बाबासँग मात्रै बसेर भएन नि त होइन, उमेर पुगेपछि त विवाह गर्नु पर्यो होला है। अब अलिकति प्रसङ्ग बदलौँ न। ठ्याक्कै तपाईँहरू त घुम्नु डुल्न जाँदाखेरि त डर लाग्छ भन्नुभयो, यो के अरे यो शिरबन्दी कण्ठ इयररिङ लाउनु भएको छ, सुन चाँदी लाउनु भएको छ। यो सुन चाँदी लाएर माथि भालुटार स्कुलतिर निक्लिँदा त, बजारतिर निक्लिँदा त गुन्डा लाग्छ लाग्दैन, चोर लाग्छ लाग्दैन?
त्यता लाग्दैन होला।
तल झापातिर जाँदा, बिर्तामोडतिर जाँदा?
त्यहाँ चाहिँ।
दानाबारीतिर जाँदा?
दानाबारी जाँदा पनि त्यतै।
चोर लाग्छ होला? लाग्दैन त्यहाँ त?
लाग्दैन हो।
हो? इन्डिया जाँदा?
इन्डिया जाँदा चाहिँ बम्बई कता कता जाँदा।
बम्बई जाँदा त यो लुटिहाल्छ।
बम्बई।
जमुनाजी, तपाईँलाई कुन कुन भाषा बोल्न आउँछ अरे?
म
अलि अगाडि आएर बोल्नु।
इङ्ग्लिसमा।
इङ्ग्लिस, ल इङ्ग्लिस बोलौँ, कसो बोलौँ?
अनि how are you, how are you भन्नुपर्छ।
झिङ्कुती चाहिँ भन्नु भएन त्यति बेला? How are you?
How are you, तिमी के गर्नुपर्छ भन्दा अनि विशेषमा गर्नुपर्छ भनेर।
अनि हिन्दी भाषा चाहिँ कसरी बोल्नुपर्छ अरे?
हिन्दीमा तुम कहाँ है खाना भन्नुपर्छ।
ठाइठुस चाहिँ एकताल।
अनि ठास ठुस, गोराहरूले पनि ठास ठुस गर्छ।
हिन्दीमा? कसो गर्छ अरे हिन्दी भाषामा मान्छेले बोल्दा?
मान्छेले हिन्दी भाषा
हिन्दी भाषाको ठाइठुस अरे कसरी?
ठास ठुस ठुस ठास भन्छ।
हिन्दीमा? कसले चाहिँ त्यसरी बोल्छ, कुन मान्छेले?
ऊ मधेसीहरूले।
मधेसीहरूले? यहाँ आउँछ ठाइ ठुस ठास ठास गर्नु बोल्दै आउँछ? ए
अनि गोराले पनि त्यही भन्छ।
गोराले पनि त्यसै भन्छ?
गोराले पनि त्यसै भन्छ।
गोराहरू पनि देख्नु भएको छ?
गोराहरू माथि मौलीमा चाहिँ आउनुभएको थियो।
आउनुभएको थियो डुल्न? ए ब्रिटिसहरू। अनि नि गङ्गाजी, तपाईँलाई चाहिँ कुन कुन भाषा बोल्न आउँछ?
म भाषा याथुम भाषा।
लु बोलौँ एउटा आमाको अगाडि सुनाइदिउँ न याक्थुम भाषा।
याथुम
परिचय।
याथुम लासा, याथुम भाषा, लिप्टी भाषा, अङ्गा तक्थो, या तक्थो भाषा, लिप्टी।
Thank you. ल यतिजनामा नि खाना पकाउनु चाहिँ कसलाई आउँछ दुईजनामा?
खाना मलाई आउँछ।
ए जमुनीलाई खाना पकाउनु आउँछ? गङ्गालाई?
गिलो मात्रै पकाउनु।
गिलीमा मात्रै आउँछ?
अलिक मकै चाहिँ पकाउँछ।
मकैको चाहिँ पकाउँछ? गिली गिली गर्छ? ए किन नआएको रहेछ उता गङ्गालाई चाहिँ खाना पकाउनु?
गङ्गाले खाना पकाउनु अलिक आउँदैन रहेछ, सिकाउनु पर्ने रहेछ।
टिभी।
टिकटक बनाउँदा चाहिँ कसले गीत गाउँछ, कसले नाच्छ?
गङ्गी नै नाच्छ दिनभरि, म त नाच्नु पनि पाउँदिनँ नि।
किन?
ऊ भात पकाउनु पर्छ, भ्याउँदैन, लुगा धुनु पर्छ।
आमालाई सघाउनु पर्यो? आमालाई खाना पकाएर रेडी गरेर घरमा राखिदिनु पर्यो। घर सरसफाइ चाहिँ कसले गर्छ अनि?
घरहरू मैले झारहरू अनि घर लिप्नु पर्यो।
ए, बाख्राहरू त पाल्नु भएको छैन होला, खसीहरू?
बाख्रा एउटा त पालेको छ, अघि एउटा लग्यो।
बेची गयो? कति हजारमा लानुभयो? कसले, गङ्गीले बेच्नुभयो कि जमुनाले?
आमाले।
आमाले बेचिदिनु भयो? गङ्गी कि जमुनाको बाख्रा?
त्यो
आमाको?
गङ्गीले, गङ्गीको बाख्रा नि।
ए, गङ्गी रुएन बाख्रा बेच्दा, आमाले बेच्दा? गङ्गी रुएन?
रुएन।
अस्ति त हराएर रुँदै थियो त।
अस्ति नै हराएर पर यहाँ सुरेन्द्र, एकजना सुरेन्द्रको बाख्रासँग गएको रहेछ, मरि मरि खोजेर।
रुई गर्छ गङ्गी चाहिँ? किन रुनु भएको अस्ति बाख्रा हराउँदा गङ्गी?
बाख्रा आएन नि।
आएन त।
जङ्गलमा चराएर ल्याएको रहेछ।
अनि कसले ल्याउनु भयो बाख्रा चाहिँ?
सुमन म्याङ्गे, सुमन म्याङ्गेसँग।
ए, सुमनले अनि म्याङ्गेले ल्यायो?
ल्यायो अनि
भैयाले खोजेर ल्यायो।
आज भने
मुनि मुनि आइज भन।
भने अनि आएन, अनि त्यहाँदेखि आयो पो त बाख्रा।
बाख्रा आइगयो।
अनि
गङ्गी जमुनालाई पढ्नु पनि आउँछ होला, क खहरू, कम्मा क खम्मा ख आउँछ?
आउँछ।
लु त यता जमुनाले अलि अगाडि आएर पढौँ त।
आउँछ नि।
ल।
कम्मा खम्मा गला ग नलेर चम्चिन्छ छैज जङ्गिन्छ नन्डुन तकनाम त थपु त जता धमाङ पपा फकनाम बम बम बङसङ मनाम यक्से रङ रङ ल।
स्याबास। यता जमुनालाई पनि आउँछ क ख पढ्नु?
आउँछ।
ल त एकताल पढिदिउँ न।
कपुरी ख, खराइ ख, गाईगुदो ग, गरजस्तो ग, मस्काइय, चारचे च, छाते छ, दारो ज, गुरुसिंह, अलकाते त, ओजमेला थ, दङदुङ द, कुकुपुसी द, टिङ् औरा, कताले त, गतबर या, टिङ् औरा, पाती प, बाटुलो ब, बकाले ब, राम्रोमा, ब्रुए, खामेरो खामेरो, हजुर, गङगङ।
अनि? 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 ओहो। अनि? गङगङ? ए, गङगङ पनि छ?
छन्।
स्याबास, लिम्बू भाषाबाट होला है गङगङ। अनि नि आमालाई माया लाग्छ कि बाबालाई लाग्छ कि दाजुभाइलाई, कसलाई माया लाग्छ? गङ्गीको कुन माया धेर लाग्छ, कसको घरमा?
माया? माया लाग्छ।
आफ्नै माया लाग्छ? आमाको माया लाग्दैन?
लाग्छ नि।
हो।
सबैले माया लाग्छ।
सबैले माया लाग्छ?
सबैले।
ए, त्यसो भए त तपाईँहरू विदेश जानुहुन्न होला डुल्नु नि घुम्नु?
विदेश त गइँदैन।
डर लाग्छ? किन?
खै गइँदैन होला हौ।
गइ हुँदैन? डुल्नु घुम्नु कता कता डुल्नु घुम्नु जानु मन लागेको छैन गङ्गी जमुनालाई?
यता त हुँदैछ घुम्नु चाहिँ।
कुन ठाउँमा घुम्न मन लागेको छ?
हिजो मैले भने
ए, चेप्टी। चेप्टी त तल नजिकै हो त यहाँ माङ्सेबुङबाट त नि। जाने डुल्न?
त्यहाँ चाहिँ
आमालाई भनेर अनि जानु न, आमा बुबालाई भनेर गाडीमा सरर जानु।
भनेको अनि
सबै जानु भनेको नि।
माङ्सेबुङबाट गाडी चल्दैन?
चल्छ नि। सबै जानु भनेर
अनि बस्दा त खुट्टा दुख्छ नि त अनि। अनि दुख्छ।
बसमा बस्दाखेरि खुट्टा दुख्छ?
दुख्छ नि।
अनि कसरी जाने, हिँडेर जाने?
गाडी।
बाइकमा जाने?
बसमा जानु।
गाडीमा नि।
ए।
अब पछि चाहिँ जानुपर्छ होला।
अस्ति काठमाडौँ त्यसरी
काठमाडौँ पनि घुम्न आउनु ल भन्दै थियो।
कसले?
त्यही काठमाडौँको ऊ एङ्कर दाइले
अलि अगाडि आउनु, अलि सिधा बसौँ। अनि काठमाडौँ घुम्नु जाँदा त यो यार्लिङहरू, यो जम्मै यो सुन चाँदी यता शिरबन्दी जम्मै खान्छ होला नि कण्ठ चोरेर।
लान्छ होला नि सबै।
अनि लगिदियो भने त रुनु होला गङ्गी त फेरि।
अनि
किन रुने?
कसैले लान्छ, कसैको लाँदैन, कोही बेचेर खाइदिन्छ।
नजाने कि जाने काठमाडौँ त्यसो भए अब?
काठमाडौँ यो नलाई त जानु।
काठमाडौँ
नलगाइकन लाने? ए जाने। ए कण्ठ नलाने?
नलाने।
उता माथि शिरबन्दी नलाने? यार्लिङ त?
यार्लिङ पनि लगिँदैन होला।
ए त्यत्तिकै जाने। दर्शकवृन्द हामीसँगै रहनुहोला। आज चाहिँ मैले हामीभन्दा छुट्टै क्षमता भएका, अलिकति अपाङ्गता भएका, सुस्त चाहिँ अलिकति उहाँहरू छुट्टै क्षमता भएका भनौँ न, चाहिँ दुईजना गङ्गा र जमुनाको यो कथा तपाईँमाझ मैले ल्याइरहेको छु। अलिकति इन्टरटेनमेन्ट खालको पनि यो कुराकानी गरिरहेको छु भने उहाँको जीवन भोगेको कथा कहानीहरू पनि तपाईँहरूमाझ हामीले गरिरहेको छौँ। देश विदेशबाट चाहिँ तपाईँहरूले चाहिँ गङ्गा र जमुनालाई सकेको सहयोग गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै भिडियोमा कमेन्टहरू पनि गरिदिनु होला, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, हामीसँगै रहनुहोला। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। गङ्गा र जमुनाको आमासँग म जोडिन्छु, हामीसँगै रहनुहोला। आमालाई मैले अलि यतै ल्याएँ, आमा अलि यतै आउनु, टाँसिनु। ओके ल।
आमा, लगभग हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
अनि जनमन गरेर चाहिँ तपाईँ दैनिकै जनमन गर्न जानुहुन्छ कि कहिले कहिले जानुहुन्छ हप्तामा त्यो खेताला पात मेलापात पैसा कमाउन?
अब घरिघरि घरिघरि अब यसो अर्म पर्म अब बेला मौका ढुक्कै चाहिँ गरौँ बेला मौका।
ए, बेला मौकामा जानु पर्यो। ढुक्कै त खेताला पात पनि पाउँदैन होला है आमा?
अब रोजगार पनि पाइँदैन ढुक्कै जाउँदा घरमा। अब यिनीहरूले चाहिँ एकजनाले चाहिँ ढुक्कै नै अब छोड्नु भएको छैन नि, अब रुङ्गिराख्नु।
एउटाले चाहिँ रोकिराख्नु पर्यो, आमाले हेर्नु पर्यो, बुवा उता काममा गए पनि आमा चाहिँ यहाँ बस्नु पर्यो। ए,
भाइहरू पनि अब घरिघरि बस्छ। अनि यिनीहरूले ढुक्कै चाहिँ जसै छोड्नु भयो यिनीहरूले थाहा पाउँदैन नि,
घरिघरि त हराउँदैन यो गङ्गा र जमुना आमा, यो माङ्सेबुङबाट कता कता भागी जाँदैन यिनीहरू?
हराउँदैन भन्दा पहिला सानोमा त हरायो नि, हराउँछ।
कार्यक्रममा हराएको नि त।
यिन यहाँ आधा मासु पार्छ नि, कहिले अब नभनी कता कता जान्छ। अब उनीहरूको यिनीहरूलाई त मान्छेले फकाइ लाँदा पनि थाहा पाउँदैन नि, चिन्दैन आफ्नै र अर्का त कहिले त चिन्दैन, चिन्दैन, बिर्सिहाल्छ नि,
आफ्नो मान्छे पनि चिन्दैन, बिर्सिहाल्छ। ए हे, ए भनेपछि यही माङ्सेबुङमा ठुल्ठुलो कार्यक्रम हुँदा पनि हराइहाल्छ।
हराउँछ यिनीहरू।
एकताल हराउनु भयो गङ्गाजी, ए जमुनाजी?
हराएको थिएँ।
कहिलेको कथा यो हराएको चाहिँ?
अस्ति पोहोर।
रुनुभयो त्यति बेला हराउँदा?
पोहोर होइन, अलिक सानैमा, सानैमा
ए सानैमा।
सानोमै।
ए, कहाँ भेट्नुभयो आमा हराएपछि उहाँहरूलाई त्यस पश्चात?
4-6 उता कार्यक्रममै उसको भाइ पनि सानै, यति नै जना सानो एकैचोटि हुर्के नि। यिनीहरू 56 सालको, 60 सालको, 5 वर्ष कान्छो।
ए, भाइ चाहिँ? ए,
अनि यिनीहरू पहिला जन्मे, अनि कुरा त भाइले नै सिकायो नि फेरि यिनीहरू बोल्नु।
बोल्नु नभए बोल्दैन थियो आमा दुईजना?
अनि होइन बोल्नु त बोल्थ्यो, तर एउटा एउटा मात्रै भन्ने नि, यतिको पनि राम्रो बोल्दैन पो थियो।
ए, भाइले नै बोल्नु सिकायो धेरै कुरा।
सिकायो। अनि तिनजना यिनीहरू पनि अलिक सानो नै, अनि भाइ पनि बराबर नै हुर्के नि तिनजना।
त्यतिखेर कुर्ताहरू सानो थियो नि, त्यतिखेर सानो कुर्ता थियो त्यतिखेर।
ए, त्यति बेला। ए, भनेपछि भाइले नै बोल्न सिकायो यताउता।
उता त्यता घुमाउनु गर्नु बोल्नु, उनीहरू त्यतैबाट अलिअलि अलिअलि सिक्दै गयो।
ए, घुमाउन।
अनि त्यतिकै खै दिमाग त अब 25-26 मा लाग्यो, अब आउँदैन होला, फर्किँदैन।
फर्किँदैन।
अब
डक्टरमा, राम्रो डक्टरमा लाँदाखेरि केही भन्नुभयो यसो चाहिँ झापातिर काठमाडौँतिर उहाँहरूलाई देखाउनु भएको छ आमा डक्टरलाई?
काठमाडौँ त होइन, यो दमकतिर चाहिँ लगेको, तर अब
पछि पनि फेरि आउनुपर्छ भन्छ।
यिनीहरू सामान्य यिनीहरू साह्रो त फर्किँदैन होला दिमाग, अब यस्तो यस्तो नै होला।
भनेपछि डक्टरले त्यसो भन्नुभयो? ए,
अब अलिक कमजोरी, फेरि आँखा पनि पो कमजोरी छ यिनीहरूको त।
दुइटैको?
यो चाहिँ आकाश शिविरमा गएको हो नि त।
दुइटैको यो
ए, जमुनीको त देब्रे आँखा सानो रहेछ, गङ्गीको चाहिँ?
ठुलो र मेरो त ठुलो र सानो छ।
गङ्गीको पनि देब्रे अलिक सानो सानो रहेछ होइन? ठुलो सानो रहेछ। यो आँखामा के देख्दैन आँखा गङ्गीले, जमुनाले?
देख्छ देख्नु त, तर पनि कसो बेलुकी चाहिँ अलिक देख्दैन, कसो कसो राति भएपछि अलिक देख्दैन।
ए, राति भएपछि चाहिँ। ए हे,
आकाश शिविरमा चाहिँ गएको नि हिजो अस्ति।
आँखा शिविरमा जानुभयो।
अस्ति नै गएको।
ए
उता खानेटार भन्ने।
मेरो पनि गएको।
ए ए ए ए भनेपछि खेतबारी पनि छैन, केही पनि छैन आमाहरूको, अर्काकै घरमा बसिराख्नु भएको छ जनमन गरेर आमा।
हजुर, अब अर्का भन्दा पनि अब बसुन्जेल चाहिँ बस्नु पर्ने, बस्नै पर्ने।
ए, राज्यबाट हुन्छ नि आमा त्यो सहुलियत पाउने कार्डहरू बनाइदिनु भएको छ उहाँहरूलाई, अपाङ्गता कार्ड बनाइदिनु भएको छ?
अब कार्ड बनाएको छ,
ए, कति कति पाउनुहुन्छ दुईजनाले?
एकजनाको चाहिँ रातो कार्ड छ, एकजनाको चाहिँ निलो कार्ड छ। अब रातो यो अलिक बोल्नु जान्दैन भनेर नै, अनि यो चाहिँ अलिकति केही मात्र, अलिकति मात्र, तर अन्तिममा गएर त अब एउटै दिनमा जन्मेका यिनीहरू जम्ले दिमाग त झनै बराबरै पो भन्दा पनि हुन्छ, उस्तै नै।
भनेपछि गङ्गीको चाहिँ रातो, बोल्नु पनि जान्दैन? ए, अलिकति बाठो भएर टाठो भएर गङ्गीले रातो कार्ड पायो, यता चाहिँ ए भनेपछि त्यहीँबाट आउने सुविधाले उनीहरूलाई चाहिँ अब चामल किनेर, तेल किनेर, नुन भुटुन किनेर उनीहरूलाई पालिराख्नु भएको छ आमाले।
निलो कार्ड जमन चामल दिन हजुर। अब
ए, निकै गाह्रो रहेछ है आमा। उता ताप्लेजुङ तपाईँहरूको इम्बुङ ताप्लेजुङ तपाईँको चाहिँ श्रीमानको घरतिर पनि घरबारीहरू जग्गाहरू केही छैन आमा?
गाह्रो अलिअलि छनु त छ, अब मान्छे छैन पो अहिले त, गर्ने मान्छे छैन।
ए,
अनि अब जम्मै घरहरू छनु त छ, जग्गाहरू अलिअलि छ, अब मान्छे नै छैन, जम्मै झापा धरान।
मान्छे बस्दैन त्यहाँ तपाईँहरूको गाउँमा?
अब एक्लै त कसरी बस्नु, डर लाग्दो हुन्छ त, जङ्गल जम्मै।
ए, जङ्गलघारीमा।
जङ्गल, अब यस्तो खेतहरू जम्मै बिरुवाहरू लाएर गर्ने मान्छे छैन, जम्मै छैन।
ओहो, कोही पनि छैन।
अब घरहरू मात्रै खाली छ नि।
ओहो हो, ए, दर्शकबिन हामीसँगै रहनुहोला।
अनि
लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। गङ्गा र जमुनाको भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण सबैलाई। कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा झिङ्कुती गीत गाएर हामी कार्यक्रम समापन गर्छौँ गङ्गा लिङ्देन लिम्बूको मुखबाट। गङ्गाजी, झिङ्कुती गीत गाइदिनु अन्तिममा।
हेरे झिङ्कोते सम्पत्ति जान के नजानु, धान सुक्यो राले कागले फकाउँछ, जान के नजानु, धान सुक्यो राले कागले फकाउ, जान कि नजानु, कागले फकाउ, जान कि नजानु।
Thank you, thank you, thank you. यो गीत चाहिँ नेपालको राष्ट्रिय कलाकारले गाउनुभएको, झुमा दिदीले, झुमा लिम्बूले, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु भन्ने गीत गाउनुभएको छ।
खासो।
आमा, अब सकियो, मैले धेरै तपाईँहरूलाई भुल्याएँ, करिब 30 मिनट जति तपाईँ हामी बिच कुराकानी भयो आमा, समय दिनुभयो।
होइन, हुन्छ। हजुर
आमाले चाहिँ तपाईँको गङ्गा र जमुनाको चाहिँ स्याहार सुसार गरेर माङ्सेबुङमा बस्नुभएको रहेछ। हामीले टिकटकमा उहाँहरूको भिडियो हेर्थ्यौँ, उहाँहरू चाहिँ माथि ताप्लेजुङको होला भन्थ्यौँ हामी, पाँचथर होला घर भन्थ्यौँ।
हजुर। ताप्लेजुङदेखि आएको हामी, उनीहरूको चाहिँ ताप्लेजुङ, मेरो चाहिँ यता पाँचथर हो, म यता गाउँ चाहिँ।
ए, हामी चाहिँ खासमा चाहिँ त्यो टिकटकमा हेर्दा चाहिँ उहाँहरूको भिडियो हेर्दा माथि पाँचथर ताप्लेजुङबाट उहाँहरू आउनुभएको होला, के अरे बसिराख्नु होला लाइभमा, उहाँहरूले त्यहाँबाट भिडियो बनाउँदै टिकटकमा हाल्नुहुन्छ होला भनेर हामीले सोचिरहेको थियौँ। अनि लाखौँ दर्शकलाई पनि यो कुरा थाहा थिएन, आज चाहिँ प्रष्ट थाहा भयो है।
हजुर, थाहा छैन।
आज चाहिँ म आएको थिएँ यहाँ, तपाईँहरूको कुरा प्रष्ट लान पाएँ।
हजुर।
माङ्सेबुङमै बस्नुहुँदो रहेछ, नजिकै त यहाँ दानाबारीको यो माई नगरपालिका छेउमा रहेछ होइन आमा, यतातिर।
माङ्सेबुङ। हजुर।
अनि यहाँ माङ्सेबुङ ममै भयो यहाँ तलतिर होइन आमा, खत्रकपा नजिकै भयो होइन।
यहीँ नै माङ्सेबुङ यहीँ नै। हजुर हजुर।
अनि यहाँदेखि माथि गुरु आश्रम होला होइन आमा। गुरु आश्रम पुग्न चाहिँ कति लाग्छ आमा यहाँबाट?
आश्रम पर्छ, यही मासतिर हो, कति पनि टाढो छैन।
ए, छोरीहरूसँग बस्नुभएको रहेछ। अब ढुक्कसँगले बस्नु होला आमा है, स्ट्रङली बस्नु होला आमा। त छोरीहरूलाई यस्तै भए पनि, बिरामी भए पनि आमाले मजाले पालेर बस्नुभएको रहेछ, धेरै दुःख गरेर पालेर बस्नुभएको रहेछ। जीवनमा धेरै दुःख आइलाग्यो होला आमा छोरी पाल्दा।
धेरै नि अहिले त, अहिले पनि तर सन्चो चाहिँ छैन। अब कहिले बिरामी हुन्छौँ भन्छ, कहिले खुट्टा दुख्छ भन्छ, कहिले के भन्छ, यत्तिकै नि टेन्सन टेन्सन पार्छ नि।
गङ्गी कि जमुनाको खुट्टा दुख्ने के रहेछ? के रहेछ खुट्टा दुख्ने, के रोग रहेछ?
बात।
बाथको के रहेछ रे गङ्गी?
बाथुङको।
बाथुङ, बाथुङ।
बाथरुम।
होइन, बातको छ होला।
बातको।
ए बाथको। ए खुट्टा साह्रै दुख्छ, कटकट गर्छ, डक्टर जानुपर्छ अब।
दुख्छ न, हिजो मालिस गरेको।
मालिस गर्दाखेरि अलिक ठिक हो। ल
त्यो किन्नेले नै राखेको छ।
आमालाई समय दिनुभयो, म पनि बिदा माग्छु।
हजुर हजुर।
आमालाई पनि मैले डिस्टर्ब गरेँ होला, तपाईँको कथा लगेँ मैले है।
होइन, डिस्टर्ब त हुँदैन। हजुर।
अनि लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। गङ्गा जमुनाको चाहिँ आमालाई पनि मैले मिडियामा ल्याएर आएको थिएँ, आमाको सबै कुरा हेर्नुभयो, मैले घरको दृश्य पनि देखाएँ। यो घर जुन घर बसिराख्नु भएको घर चाहिँ गङ्गा जमुनाको आमाले कोही मान्छेले बस्न दिनुभएको रहेछ, उहाँको चाहिँ हामीले नाम मेन्सन गरेनौँ। र घरमा बस्न आश्रय दिएका ती चाहिँ व्यक्तिलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र टिकटकमा अत्यन्तै भिडियो खिचेर लोकप्रिय बनाउने, भाइरल बनाउनु हुने नजिकैको छिमेकी दाई हुनुहुँदो रहेछ विष्णु लिम्बू दाई। विष्णु दाईलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र यो परिवारलाई देश विदेशमा माया गरिदिनु होला। गङ्गा र जमुनाको टिकटक आइडीमा आएर सबैले सहयोग गरिदिनु होला। र हाम्रो भिडियो हेरेर बिरु सर गङ्गा जमुनालाई हामी पनि केही सहयोग गर्छौँ भनेर तपाईँहरूलाई त्यस्तो कौतूहलता छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। तपाईँले पठाउनु भएको सहयोग म सरर पुर्याएर सानो एउटा भिडियो क्लिप पनि बनाएर मेरो हिट टिभी नेपाल मिडियामा म प्रसारण गर्नेछु। हामी सँगै रहनु होला। ल आमा, ल नुगेन, ल सेवारो, ढुक्कसँगले बस्नु आमा।
सेवारो हुन्छ।
ल गङ्गा जमुना अब छुटौँ है, सेवारो। ल म पछि आउँछु ल। ल झिङ्कुती गीत गाउन आउँछु फेरि, सुन्नु सुन्नु लाग्यो अन्तिममा झिङ्कुती एक लाइन, एक लाइन।
हुन्छ। फेरि झिङ्कोते सम्पत्ति जान कि नजानु, धान सुक्यो राले कागले फकाउ, जान कि नजानु।
ल thank you, thank you आमा। ल नुगेन ल।
ल।